त्यो जेनेभा कन्भेन्सन र अन्तर्राष्ट्रिय कानुनको मर्म नै के हो भने यो कुनै एक पक्षले राख्दा दुवै पक्षलाई स्वीकार्य हुन्छ। यो अन्तर्राष्ट्रिय कानुनको मान्यता हो। यसलाई हुन्छ वा हुन्न ढङ्गले व्याख्या गर्नु फेरि पूर्वाग्रही हुन्छ। यो अन्तर्राष्ट्रिय मान्यता हो र जेनेभा कन्भेन्सनको मान्यता हो, जसमा हामी पनि युएनका एउटा सदस्य राष्ट्र छौँ। यो सबैलाई मान्य हुन्छ, कानुन छ, अन्तर्राष्ट्रिय मान्यता हो।
जुन आज व्याख्यात्मक घोषणा भएको छ त्यो अमेरिकाले मान्ने सम्भावना कति छ?
मान्नु पर्ने स्वतः मान्यता हो भने नि मैले जेनेभा कन्भेन्सनको विषय नै यही हो, यसको अर्थ नै यही हो, अन्तर्राष्ट्रिय कानुनको मान्यता नै यही हो। त्यसकारण यसलाई मान्नुपर्छ भनेर लेख्नु भने त्यो मान्यताको विपरीत कुरा लेखिरहनु पर्ने भयो नि। त्यसकारण स्वतः मान्य हुन्छ।
ती शक्तिहरूले संसदमा एमसीसी पास गरेको देखियो, जसले संसदमा एमसीसीमा एउटा सानो त्यान्द्रो समातेर एउटा चाहिँ नौटङ्की गरेर नाटक गरेर एउटा चाहिँ कागज, एउटा खोस्टो कागज जसको न राजनीतिक अर्थ छ, त्यो व्याख्यात्मक टिप्पणी भन्ने शब्द प्रयोग भएको छ, न त्यसको राजनीतिक अर्थ छ, न कानुनी अर्थ छ त्यसको, न कुनै चाहिँ त्यसको नैतिक अर्थ छ। कुनै अर्थ बेगरको कागजको खोस्टो पास गरेर अलिकति फेस सेभिङ गर्नका लागि जुन खालको उहाँहरूले आज प्रयास गर्नुभएको छ त्यो प्रयास निरर्थक छ। त्यसको कुनै अन्तर्राष्ट्रिय कुनै मान्यता पनि हुँदैन, देशभित्र पनि त्यसको मान्यता हुँदैन।
यसो हुन्छ, अब यति धेरै मतहरू भएको ठाउँमा एउटा दुईटा भिन्न मत भइहाल्छ। हाम्रो पार्टीको स्थायी कमिटीको बैठकमा यसको पक्षमा व्याख्यात्मक टिप्पणीसहित पास गर्ने निर्णय भएको थियो। संसदीय दलले पास गर्ने भनेर निर्णय नै गरेको थियो। हामी सरकारमा छौँ र सरकारको पार्ट अफ the हामीले यी प्रस्तावहरू बनाउँदै गर्दाखेरि पनि हामी यसको विपक्षमा उभिने कुरा भएन। यसको मतलब सरकारमा भएर मात्रै होइन, यसका कम्पोनेन्टहरूमा खडा भएका भ्रमहरूलाई चिर्न आवश्यक थियो, आएका कतिपय सन्दर्भहरूलाई स्पष्टीकरण गर्ने आवश्यक थियो। तर यो व्याख्यात्मक घोषणाले चाहिँ ती सबै भ्रमहरूको निवारण गरेको भएर जति पनि व्यक्तित्वहरूले आफ्ना विचारहरू राख्नु भएको छ ती निजी विचारहरू हुन्।
हाम्रो जे अडान हो पहिलाको, सो अडानमा हामी आज पनि कायम छौँ र हामीले जे भन्दै आएका थियौँ, सत्तारूढ गठबन्धन जसरी बनेको थियो र उसित जति सिट थियो सो सिटले नै सो काम सम्पन्न गर्यो र त्यसमा हाम्रो समर्थन वा विरोध भन्ने कुरा हामी ओइल घेरेर बसेका थियौँ, त्यो अरूले थाहा पाउने कुरा हो के थियो भन्ने कुरा। जहाँसम्म जसले राष्ट्रघाती हो भनेर सडक, सदन, सरकार सबै ठाउँमा एक प्रकारको जात्रा झिक्नु भएको थियो र राष्ट्रघाती करार गर्नुभएको थियो। आज उहाँहरूले त्यसलाई आफैले राष्ट्रवादको प्रमाणपत्र दिनुभयो। बाँकी कुरा जनताले फैसला गर्छन्। धन्यवाद।
मैले आफ्नो कुरा राखेको छु, आज पास नगरौँ भनेर। यसलाई चाहिँ यहाँ भएका छलफललाई पठाउँ, कुनै एउटा ढङ्गको चाहिँ सहमति लिउँ अनि मात्रै लानु उपयुक्त भन्छ। मैले पछिल्लो बेला पनि बोलेको यहाँहरू सबैले सुन्नुभएको छ। यो चाहिँ अब एउटा उधारो खालको सम्झौता भएको कारणले गर्दाखेरि यसको चाहिँ अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणले अरू कोणबाट पनि नभएको कारणले गर्दा मैले विपक्षमा भोटिङ गरेको।
त्यो 10वटा बुँदामा के अरे सच्याउने भनेको छ, त्यो पनि सचिन्छ थाहा छैन। 50-60वटा बुँदामा राष्ट्रघात छ, कसरी सचियो?
10वटा बुँदाले मात्र सम्भव छैन।
केही अर्थै छैन।
तपाईँले पक्षमा मतदान गर्नुभयो कि विपक्षमा?
मैले विपक्षमा
विपक्षमा मतदान गर्नुभएको छ। यो व्याख्यात्मक घोषणाको कुनै कानुनी हैसियत छैन भन्ने तपाईँको टिप्पणी हो?
अहिलेसम्म केही पनि छैन, त्यस्तो कुनै कानुनी घोषणा हैसियत छैन। अमेरिकाले मान्नु पर्यो भने मानिसकेर हामीले मान्यौँ भनेको भए एउटा अर्थ हुन्थ्यो, तर हामीले एकतर्फी घोषणा गर्नुको केही अर्थ छैन।
नेपालले उक्त योजनालाई, एमसीसी योजनालाई एउटा आर्थिक योजनाको रूपमा मात्रै कार्यान्वयन गर्ने ठाउँमा हामीले ल्याइपुर्याएका छौँ, एउटा सहयोगको रूपमा हामीले लागू गर्नेछौँ। यो हाम्रो नेपालको लागि, सबै नेपालीको लागि, सबै राजनैतिक पार्टीको लागि, हाम्रो विकास समृद्धिको लागि एकातिर महत्त्वपूर्ण कुरा हो भने अर्कोतिर सरकार राष्ट्रियताप्रति, स्वाधीनताप्रति, जनताप्रति कति उत्तरदायी छ र त्यसको प्रतिबद्धता कस्तो भन्ने कुरा पनि आजको संसदबाट स्पष्ट भएको छ र सबै पार्टीहरूको बिचमा एउटा समझदारीपूर्ण ढङ्गले समस्याको समाधान र सम्बोधन गरेको कुरा पनि म यहाँलाई जानकारी गराउँछु। धन्यवाद।
आज यसलाई पारित गर्ने सांसदहरूको काँधमा पनि आयो, नेपाल सरकारको पक्षमा पनि आयो। आज हामी मतदान कतिले गर्यौँ भन्ने कुरा मात्र होइन, आज एउटा राजनीतिक परिस्थितिमा प्रमुख प्रतिपक्षी दल सदन अवरोध गरेको अवस्थामा भएकोले गर्दा यसमा सहभागी हुन पाएन। तर मैले कसरी बुझ्दछु भने आज नेपाल कम्युनिस्ट पार्टीको तत्कालीन अध्यक्ष केपी शर्मा ओलीले नै दर्ता गर्नुभएको प्रस्ताव नै यो आज हामीले पारित गरेको हो। त्यसको व्याख्या त्यसकै सीमाभित्र बसेर गरेको हो। त्यसैले एउटा जिम्मेवार राजनीतिक दलको एउटा जिम्मेवार राष्ट्रिय नेताले यो कुराको सन्दर्भमा प्रश्न भनी पनि राख्नुभएको छ र यसलाई यसको स्वामित्व लिनुहुन्छ भन्ने कुरामा मलाई विश्वास छ। त्यसैले यो सदनभित्र करिब करिब सर्वसम्मत रूपमा आज हामीले यसलाई पारित गरेका छौँ र यो मलाई कुनै यो एकदमै धेरै ठुलो कुराहरू प्राप्त भएको भन्ने हामीले यसलाई बिगारेको हुनाले गर्दा जस्तो लागेको हो।
अब लुटेर खानलाई गरेको गठबन्धन हो। गठबन्धनले सडकमा मान्छे उतार्ने, टाउको फर्न लगाउने, आफैले लाठी प्रहार गराउने, अनि आज चाहिँ नि रातारात चाहिँ नि हामी त हाम्रो आहारा नै खोसिने भयो भनेर पास गराएको होइन। त्यस कारण यो देशको हितमा भन्दा पनि आफ्नो सत्ताको हितमा गरेका हुन्।